नमस्कार। आज अर्थखबर विशेषमा हामीले सहकारीबारे विशेष सामग्री लिएर हजुरहरूमाझ उपस्थित भएका छौँ। आज कुरा गरौँ नेपालको सहकारीबारे। नेपालको आर्थिक संरचनामा सहकारी क्षेत्रलाई लामो समयसम्म गरिबी न्यूनीकरण, वित्तीय पहुँच विस्तार र सामुदायिक सशक्तिकरणको आधार स्तम्भको रूपमा व्याख्या गरिँदै आएको छ। बैंक तथा औपचारिक वित्तीय संस्थाको पहुँच नपुगेका ग्रामीण तथा अर्धशहरी क्षेत्रमा सहकारीले बचत र ऋणको संस्कृति विकास गर्यो, महिलालाई आर्थिक गतिविधिमा जोड्यो र साना किसान तथा श्रमिकलाई पुँजीको पहुँच दिलायो। तर पछिल्ला वर्षहरूमा यही सहकारी प्रणाली गहिरो सङ्कटमा फस्दै गएको छ। आज सहकारी भन्नासाथ सहयोग, विश्वास र सामूहिक हितभन्दा बढी डर, अन्यल र असुरक्षाको भावना आउने अवस्था सिर्जना भएको छ। हालै दक्षिण कोरियामा अवैध बसोबासका कारण स्वदेश फर्काइएको नेपालीहरूको घटनाले सहकारी सङ्कटको वास्तविक स्वरूपलाई सतहमा ल्याइदिएको छ। वैदेशिक रोजगारीका लागि सहकारीबाट ऋण लिएका, घर जग्गा धितो राखेका र रेमिट्यान्सबाट परिवारको भविष्य सुरक्षित बनाउने सपना बोकेका ती श्रमिकहरू आज बेरोजगार, ऋणग्रस्त र मानसिक तनावमा छन्। सहकारीहरूमा आफूले जम्मा गरेर राखेको पुँजी देश फर्केर आउँदाखेरि नभेटिएपछि उल्टै आफैलाई दबाब बढेको महसुस भएको कुरा उनीहरूले बताइरहेका छन्। कतिपय सहकारी आफै सङ्कटमा परेकाले बचत फिर्ता गर्न नसक्ने अवस्थामा पुगेका छन्। यसले सहकारी सङ्कट केवल संस्थागत असफलता होइन, राष्ट्रिय अर्थतन्त्र र आप्रवासन नीतिसँग गहिरोसँग गाँसिएको समस्या भएको पुष्टि गरिएको छ। कुरा कोरियाको मात्र होइन, कुरा अमेरिकाको पनि हो, कुरा अस्ट्रेलियाको पनि हो, कुरा युरोपहरूको पनि हो। जहाँ जहाँ नेपाली नागरिकहरू पुगेका छन्, सबै देशका नागरिकहरूको बचत जुन सहकारीमा थियो त्यसको कुरा हो। नेपालमा सहकारी संस्थाको सङ्ख्या अत्याधिक रूपमा बढेको छ। कागजमा हेर्दा यो वित्तीय समावेशीकरणको सफलता जस्तो देखिए पनि व्यवहारमा यो विस्तार गुणस्तरविहीन र नियमनविहीन भएको छ। सहकारी दर्ता गर्न सजिलो भयो, तर सञ्चालन र अनुगमन कमजोर रह्यो। धेरै सहकारी सीमित व्यक्तिको नियन्त्रणमा छन्, जहाँ सञ्चालक समितिले सदस्यको हितभन्दा आफ्नै व्यापारिक र राजनैतिक स्वार्थलाई प्राथमिकता दिएको देखिन्छ। सहकारीको बचत व्यक्तिगत व्यापार, जग्गा कारोबार, जोखिमपूर्ण लगानी र राजनीतिक पहुँच विस्तारमा प्रयोग भएको तथ्य विभिन्न घटनाबाट उजागर भइसकेको छ। विभिन्न देशमा जाने धेरै नेपालीहरू सहकारीको ऋणमै निर्भर थिए। उच्च ब्याजदर, छिटो कमाइको भ्रम र वैदेशिक रोजगारी सधैँ सुरक्षित हुन्छ भन्ने गलत धारणा उनीहरूमा व्याप्त थियो। तर अवैध बसोबासका कारण जब उनीहरू अचानक फर्काइए, तब उनीहरूको जीवनको आधार नै हल्लियो, रोजगारी गुम्यो, आम्दानी रोकियो र बचत पनि फिर्ता भएन र ऋणको चाप झनै बढ्यो। यसले रेमिट्यान्स, सहकारी र घरेलु अर्थतन्त्र बीचको संवेदनशील सम्बन्धलाई उजागर गरेको छ। एउटा क्षेत्रमा आएको झट्काले अर्को क्षेत्रलाई कसरी धाराशायी बनाउँछ भन्ने यसको ज्वलन्त उदाहरण बनेको छ। सहकारी सङ्कटको मूल कारण राज्यको कमजोर नियमन र उदासीनता हो। सहकारी मन्त्रालय, विभाग र स्थानीय तहबीच स्पष्ट जिम्मेवारी बाँडफाँड नहुँदा प्रभावकारी अनुगमन हुन सकेको छैन। कानुन र निर्देशिका त बनेका छन्, तर कार्यान्वयन कमजोर छ। राजनीतिक हस्तक्षेपले सङ्कटलाई झनै गहिरो बनाएको छ। धेरै सहकारी राजनीतिक संरक्षणमा चलेका छन्, जसका सञ्चालकहरू गल्ती गर्दा पनि कारबाहीबाट जोगिन्छन्। यसले इमान्दार सहकारीहरूलाई समेत बदनाम बनाएको छ र समग्र प्रणालीप्रति जनविश्वास घटाएको छ। बचतकर्ताको वित्तीय अज्ञानता पनि सङ्कटको एउटा महत्त्वपूर्ण कारण हो। उच्च ब्याजको लोभमा सहकारीको वास्तविक अवस्था नबुझी बचत राख्ने प्रवृत्ति आम छ। वार्षिक साधारण सभा औपचारिकतामा सीमित छन् र लेखा परीक्षण पारदर्शी छैन। सहकारीको मूल सिद्धान्त अर्थात् सदस्यको सेवा र सामूहिक हित क्रमशः हराउँदै गएको छ। सहकारी नाफामुखी व्यापारमा रूपान्तरण हुँदा यसको सामाजिक आत्मा मरेको छ। यस सङ्कटको असर केवल आर्थिक क्षेत्रमा सीमित छैन, यसले सामाजिक संरचनामा गहिरो चोट पुर्याएको छ। मध्यम र निम्न वर्गको नागरिकले जीवनभरको बचत गुमाएका छन्। वैदेशिक रोजगारीप्रतिको भरोसा कमजोर भएको छ। राज्यप्रति नागरिकको विश्वास घट्दै गएको छ। कतिपय अवस्था आत्महत्यासम्मका दुःखद घटना देखिनु सहकारी सङ्कटको भयावहता दर्शाउने सङ्केत हो। यो सङ्कट अब आर्थिक मात्र नभई सामाजिक अस्थिरताको कारक पनि बन्दै गएको छ। अब समाधानको बाटो खोज्न ढिलाइ गर्न मिल्दैन। सहकारीलाई ब्याङ्क सरह कडा नियमनको दायरामा ल्याउन आवश्यक छ। पुँजी पर्याप्तता, जोखिम व्यवस्थापन र नियमित अनुगमन अनिवार्य गरिनुपर्छ। राजनीतिक दबावबाट मुक्त स्वायत्त छानबिन संयन्त्र गठन गरी दोषीमाथि कडाभन्दा कडा कारवाही गरिनुपर्छ। सहकारी डुबेपछि सञ्चालक उम्किने अवस्था अन्त्य गरी व्यक्तिगत उत्तरदायित्व सुनिश्चित गरिनुपर्छ। निश्चित सीमासम्म बचत बिमा प्रणाली लागू गरेर बचतकर्ताको विश्वास पुनर्स्थापित गर्नुपर्छ। वैदेशिक रोजगारीका लागि दिने ऋणमा विशेष नीति आवश्यक छ।
कम ब्याजदर, जोखिम बाँडफाँड र बिमा अनिवार्य गरेर विदेश जाने श्रमिकलाई पूर्ण रूपमा ऋणको पासोमा नपार्ने व्यवस्था गर्नुपर्छ। सहकारी शिक्षालाई विद्यालय तहदेखि नै पाठ्यक्रममा समावेश गरी नागरिकलाई वित्तीय रूपमा साक्षर बनाउनु अपरिहार्य बनिसकेको छ। नागरिकले पनि सजगता अपनाउनुपर्छ। उच्च ब्याजको लोभ नगर्ने, सहकारीको वित्तीय विवरण माग्ने र सबै बचत एकै संस्थामा नराख्ने बानी विकास गर्नुपर्छ। राज्यले सहकारीलाई राजनीतिक खेलको अखडा बन्न नदिई दोषीलाई कारवाही गरेर उदाहरण स्थापित गर्नुपर्छ। यही बाटोबाट मात्र सहकारीप्रतिको गुमेको विश्वास फर्काउन सकिन्छ। निष्कर्षमा सहकारी सङ्कटले नेपाललाई स्पष्ट चेतावनी दिएको छ। यदि समयमै सुधार गरिएन भने सहकारी प्रणाली पूर्ण रूपमा धराशायी हुन सक्छ। नेपालीहरूको पीडा केवल आप्रवासनको समस्या होइन, यो भित्रै कमजोर बनेको आर्थिक संरचनाको परिणाम हो। सहकारी सुधार्नु भनेको गरिबको बचत जोगाउनु हो, रेमिट्यान्सलाई सुरक्षित बनाउनु हो र राष्ट्रिय अर्थतन्त्रको आधार बलियो बनाउनु हो। अब पनि ढिलाइ गरियो भने सहकारी नेपालको आर्थिक विकासको साधन होइन, राष्ट्रिय सङ्कटको अर्को अध्याय बन्नेछ।